अनि के पकाउने भनेर तरकारी
तरकारी अब आलु मसेर उसिनेर पकाउने भने अब आलु मसेर पकाउनु होला।
आलु उसिनेर, अनि आलु उसिनेर पकाउने भने त दाल पनि पकाउनु पर्यो। आलु उसिनेर ग्रेभी बनाउँदा लेदोसँग त भात खानलाई त अलि भात गाह्रै हुन्छ, चिउरा सिउरा खानलाई त ठिकै हो होइन।
त्यही त हो, भुजामा गाह्रो।
के गर्ने, दाल नै पकाउने हो र होइन?
दाल नपकाउनु त होइन, दुई तिन थरी के पकाउनु।
दुई तिन थरी के पकाउनु र आलु मसेरै पकाउँ हुन्न?
त्यही भनेको हुन्छ।
त्यही त। अनि छोराको चाहिँ के हुँदैछ?
होमवर्क।
हजुर, होमवर्क हुँदैछ।
होमवर्क। हजुर।
तरकारी त भइहाल्छ नि, त्यही हुँदैन आलु मस्यौरा होइन?
के हुन्छ?
दाल नि पकाउनु पर्छ र पर्दैन होला?
पर्दैन।
त्यही भने किन दाल पकाउनु, त्यो आलु फेरि त्यो उसिनेर बनायो भने ग्रेभी मात्रै हुन्छ होइन,
हजुर, भात खान गाह्रो हुन्छ।
ग्रेभीसँग भात खान गाह्रो हुन्छ। त्यही भने यो चामल
चामल
के हुँदैछ?
दुध खाँदै।
दुध खाँदै खाम खाम।
हजुर।
त मामुको तरकारी काट्दै। ल ठिक छ, आलु मस्यौरा। कता शीतलतिर?
कस्तो पानी मिष्टी भएको किन?
हजुर।
अनि अँध्यारो हुने बेला भयो नि त, 6:30 हुन लागिसक्यो नि, अँध्यारो हुँदैन त।
कति बजिसक्यो? आज होइन पानी आउनु लाग्यो बाबु।
पानी आउँदैन, कहाँ आउँछ पानी?
आउँदैन, छिट्टो आएन।
यसो हेर्दाखेरि त आउला आउला जस्तो नि छ होइन, तर आएको छैन, तर आउँदैन पानी।
हजुर, तर अहिले चाहिँ आएन।
यो अहिलेको वेदरै यस्तै हो।
हजुर।
त्यही त। खै त मामु,
मोमो भित्र।
यो पानी आउँदैन, यो अहिले अँध्यारो हुने टाइमै भइसक्यो नि।
हजुर।
ए आलु के तातो पानी तातिसक्यो? पानी तताइसक्यो, तातो पानी तातिसक्यो। तातो पानी तातेपछि तातो हुन्छ होइन,
तातो पानी तातेपछि तातो हुन्छ नि।
तताइसक्यो।
तातिसक्यो।
हजुर।
अब आलु छ यति होइन,
आलु।
सानो
सालो बनाउनु पर्दैन त्यो।
होइन, अलि लतक्क बनाउँछ क्या।
आलु नि के को लतक्क र पतक्क चुप लाएर खाने होइन छोरा?
हजुर।
आलु नि के लतक्क बनाउनु पऱ्यो, भात खानु झोला नि गम गम मुस्ने खाने।
आलु। हजुर।
यहाँ पकाएको आलु त हो नि हो,
ए।
यहाँ आलु पकाएको, आलु र मस्यौरो, आलु र मस्यौरा पकाएको।
आलु र मसलो।
यहाँ आलु सिट लाग्दैछ, फेरि मस्यौरा हाल्यो भने पुरै हुन्छ। अब यहाँ निकालेर हाल्नुपर्छ।
आयो आयो, दही
के आयो?
दही।
दही ल्याएको मैले।
दही, दही दही।
हजुर।
ल दही पनि ठिकै हुन्छ, खानुपर्छ। दहीमै नै खानुपर्छ।
हजुर।
मामा खाने होइन अब?
खाने।
खै छोरा त
खाने अब भोक लागिसक्यो भने छोरालाई अघि नै होइन?
हजुर।
अनि हात सात धोएको हो त?
छैन।
अनि हात धुनु पऱ्यो नि त नि। अब यहाँ माम पस्किन रेडी हुन्छ, हात धोएर आउला।
हात धोएर
नभए यहीँ धोयो नि हुन्छ ल, यहाँ साबुन यहीँ छ, यहीँ धोयो नि हुन्छ।
जानुपर्ने हो।
ल माम पस्किन सुरु भयो।
सेलाउँदै गर्छ।
सेल आयो नि, पुरी आयो नि होइन, जे आयो नि खानु परिहाल्यो। सेल आए पनि पुरी आए पनि होइन, अनिखेरि खाने हो।
हजुर।
मामुले त माम पसिसकेको छ। छोरा यता हात धुँदै गरौँ मजाले मिची मिची साबुनको चिल्लो जाने गरी।
अब ठिकै हुन्छ।
आजको चाहिँ अब यस्तै भयो तरकारी पनि, आलु र मस्यौरा भात। अनि छोरालाई के तिलको अचार राखिदिएको नपिरो,
बाबुलाई अचार राखेँ।
ल ठिक छ। अनि हामीलाई त्यो खोर्सानी पिनेको खोर्सानी छ नि,
यहाँ खोर्सानी पनि छ, अर्को डल्ले पनि छ।
पिनेकै ठिक हुन्छ। के गरे बाबु? ल मजाले धुम धुम। सानो खोल्नु त अर्को खोले होला,
तिमी दही नै खाने हो छोरो कि मै जस्तो बनाऊ?
दही नै हुन्छ,
मै जस्तै हुन्छ।
मै जस्तै हुन्छ।
दही जस्तै दही नै हुन्छ भने भातमा अलिअलि ल जे गरे नि हुन्छ, ल गर्नु ल।
हामीलाई त उसलाई त दही नै
मलाई पनि त्यो दही नै गरे नि, दही नै खान्छु म।
अलिअलि हाल्ने पानी
पानी नहाल्ने, म त्यो भातमा मुसेर खान्छु म।
हो, दिनु हुन्छ है।
मैले भातमै मुसेर खाने हो। तपाईँ के गर्ने? तपाईँले त्यो कपमा हालेर उ गरे भइहाल्यो नि, घोले भइहाल्यो नि।
त्यसो गर्ने
म चाहिँ भातमा यो तरकारीमा हालेर खान्छु,
सबैको आफ्नो आफ्नो चोइस छ फेरि।
मिठो छ नि।
मिठो। तातो।
ल आजको अब यस्तै हो। हामी अब भात खान सुरु गर्छौँ गाइजहरू। आजको भ्लग चाहिँ के पाराको भ्लग भयो है।
आजको यसो खिच्ने के नमिले नमिले जस्तो भ्लग भयो। ल हेर्ने जतिलाई धन्यवाद, सबैलाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला। आजको भ्लग चाहिँ अब यस्तै भयो, don't mind. अर्को भ्लग राम्रो आउँछ, मिलेको राम्रो टक्क आउँछ। अहिले ल By, ल By.
Bye, good night. Bye. New next vlog. Bye.